नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। होटल व्यवसायी महासंघको महाधिवेशन पुस 4 र 5 गते सुर्खेतमा हुँदै देशैभरका 1550 व्यवसायीको सहभागिता हुने। अभिभावक बिन बालबालिकाका लागि सहयोगार्थ रन फर अ कज कार्यक्रम सञ्चालन। आगन्तुकप्रतिको व्यवहार सुमधुर बनाउन मन्त्री बुढाको आग्रह। सुर्खेत प्रहरीद्वारा भित्री वस्त्रमा लुकाएर राखेको ब्राउन सुगर बरामद। लागु औषधसँगै 84,820 रुपियाँ पनि नियन्त्रणमा लिएको एसपी पन्तको भनाई। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने कामलाई ढिलाइ गर्न नहुने मजदुरहरूको भनाई। सामाजिक सुरक्षामा आबद्ध हुँदा 2 वर्षमा 4 किस्ता तिर्नुपर्ने बाध्यता। महिनावारीको समयमा हुने भेदभाव विरुद्धको अभियान सुरु। अभियान देशभर सञ्चालन हुने आयोजकको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा होटल व्यवसायी महासंघको तेस्रो राष्ट्रिय महाधिवेशन हुने भएको छ। शनिबार पत्रकार सम्मेलनको आयोजना गरी होटल व्यवसायी संघ सुर्खेतले देशैभरका 1550 जना व्यवसायीको सहभागितामा महाधिवेशन हुने जानकारी दिएको हो। महाधिवेशन आगामी पुस 4 र 5 गते हुने भएको छ। तेस्रो महाधिवेशनको उद्घाटन गर्न सङ्घीय सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई आउने तय भएको सुर्खेतका अध्यक्ष गोरखबहादुर रावतले जानकारी दिनुभयो।
पौष 4 र 5 गते हुने राष्ट्रिय अधिवेशनमा देशभरबाट 80,000 होटल व्यवसायीहरूको प्रतिनिधित्व गर्दै 1550 जनाको प्रदेश राजधानीमा जमघट हुँदै राष्ट्रिय अधिवेशनको उद्घाटन गर्नका लागि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराई आउँदै हुनुहुन्छ।
यो महाधिवेशनले समग्र कर्णालीको पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्नुका साथै नयाँ पर्यटकीय गन्तव्यको समेत पहिचान गर्ने आयोजकको विश्वास छ। साथै नेपाल भ्रमण वर्ष 2020मा कर्णालीमा 1 लाख बाहिरी पर्यटन भित्राउने प्रदेश सरकारको लक्ष्यलाई समेत पूरा गर्ने अध्यक्ष रावतले बताउनुभयो।
कर्णालीको समग्र पर्यटकीय क्षेत्रको प्रचार प्रसारका साथै नयाँ पर्यटकीय गन्तव्यको पहिचान देशभर हुनेछ। कर्णाली प्रदेश सरकारले पर्यटन वर्ष 2020मा 1 लाख बाह्य पर्यटकहरूलाई कर्णालीमा भित्र्याउने लक्ष्य लिएको छ। यो लक्ष्यलाई पुरा गर्नका लागि राष्ट्रिय अधिवेशन महत्त्वपूर्ण कोसेढुङ्गा हुनेछ।
झन्डै 96,25,000 रुपियाँको लागत अनुमान गरिएको चुनावी महाधिवेशनले नेपाल भ्रमण वर्ष 2020लाई पनि सहयोग पुग्ने अध्यक्ष रावतले बताउनुभयो। कर्णाली प्रदेशमा आउने हरेक व्यवसायीलाई अर्ग्यानिक खाना खुवाउने तथा सुर्खेत र दैलेखका पर्यटकीय क्षेत्रको भ्रमण गराउने आयोजकको योजना रहेको छ। महाधिवेशनले कर्णालीमा पनि राम्रो होटल छ भन्ने सन्देश देशव्यापी रूपमा जाने बताउनुभयो। असहाय, अशक्त र घरबारविहीन बालबालिकाका लागि सहयोगार्थ वीरेन्द्रनगरमा रन फर अ कज कार्यक्रम सञ्चालन गरिएको छ। तनाव छ जिन्दगी फाउन्डेसनको आयोजनामा शनिबार सुर्खेतको काँक्री बिहारमा उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै कर्णाली सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले उक्त कार्यक्रमले कर्णालीको पर्यटन प्रवर्धनमा सघाउ पुर्याउने बताउनुभयो। मन्त्री बुढाले भ्रमण वर्ष 2020लाई भव्यताका साथ मनाउन र प्रदेश सरकारले लिएको लक्ष्य पूरा गर्न नागरिकको सहयोग महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले आगन्तुकलाई गरिने व्यवहार सुमधुर हुनुपर्ने भन्दै अतिथि देवो भव भन्ने मान्यतालाई आत्मसात गर्नुपर्नेमा जोड दिनुभयो।
जुन हामी भ्रमण वर्ष जनवरी 1 देखि हामी 20लाई भ्रमण वर्षभरि मनाउने जुन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको यो महाअभियान छ र यो महाअभियानको लागि सरकार र स्थानीय तहहरूले मात्रै सम्भव छैन। यसको लागि युवा पङ्क्ति र जो तपाईँको यो कर्णाली प्रदेशमा हामी यो प्रदेशको आर्थिक उन्नति समृद्धि र भौतिक पूर्वाधारमा हामी लागिरहेका हामी युवा र हामी जो छौँ र हामी सबैको सक्रियता सहभागिता रह्यो। हामी सबैले सकारात्मक सोचको हामीले तिर हामी उन्मुख भएर हामी अगाडि बढ्न सक्यौँ भने साँच्ची नै यो कर्णाली प्रदेशमा अस्ति मात्रै कर्णाली पर्यटन प्रबन्धन समितिले यो भ्रमण वर्षमा कर्णाली प्रदेशमा 1 लाख पर्यटन बाहिरी पर्यटन भित्राउने जुन लक्ष्य लिएको छ, त्यो लक्ष्य प्राप्ति गर्नको लागि सरकारले मात्र यसमा सम्भव छैन। यसमा सम्पूर्ण नागरिकको पनि तपाईँको ठुलो योगदान रहेको छ।
कार्यक्रममा वीरेन्द्रनगर वडा नम्बर 9 का वडा अध्यक्ष सुरेश मानन्धरले 13औं शताब्दीमा निर्मित काँक्रे बिहारमा भ्रमण वर्ष 2020लाई लक्षित गर्दै र पर्यटन प्रवर्धनका लागि वडा कार्यालयको लगानीमा मिनी चिडियाखाना निर्माण गरिने बताउनुभयो।
यो काँक्री बिहारको पर्यटन प्रवर्धन गर्नका लागि उहाँले धेरै चाहिँ हामीलाई सहयोग साथ दिइरहनु भएको छ मन्त्रीज्यूले र यसको संवर्धन विकास र काँक्री बिहारको कम्पाउन्ड वाल पनि बन्दैछ। केही त्रुटिले यो विगत वर्षमै हुने कुरा थियो, अहिले यो सुरु हुँदैछ। यहाँ मिनी जू पनि हामीले वडा कार्यालयको लगानीमा सञ्चालन गर्दैछौँ। मिनी चिडियाखाना लगायतका कुराहरू चाहिँ यो पर्यटन प्रवर्धनलाई हामीले अगाडि बढाइरहेका छौँ।
कार्यक्रममा सहभागीहरूले काँक्रीबिहारको गेटदेखि मुख्य स्थानसम्म सञ्चालन गरिएको दौडमा सहभागिता जनाएका थिए। कार्यक्रमबाट सङ्कलित रकम असहाय बालबालिकाको हितमा सहयोग हुने गरी कार्यक्रमको आयोजना गरिएको तनाव छ जिन्दगी फाउन्डेसनका अध्यक्ष सञ्जय योगीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार भे 5 प 4771 नम्बरको स्कुटीमा वीरेन्द्रनगर आउँदै गरेका थापाले भित्री वस्त्रमा गोजी बनाएर लुगाई छिपाई राखेको अवस्थामा उक्त परिणामको लागु औषध बरामद गरिएको हो। लागु औषधसँगै प्रहरीले उनको साथबाट 84,820 रुपियाँ पनि बरामद गरेको छ। 3 ग्राम 130 मिलिग्राम लागु औषध र लागु औषध बिक्री गरेर जम्मा भएको नगदसहित थापालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दिल्लीराज पन्तले जानकारी दिनुभयो। यस सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक पन्तको भनाइ छ। यसैबीच सुर्खेत प्रहरीले चरेसहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले वीरेन्द्रनगर 10 को एक होटलको तेर्सो तलामा रहेको 106 नम्बरको कोठाबाट 1 किलो 930 ग्राम चरेसहित वीरेन्द्रनगर 12 का 53 वर्षीय तुलसा साई, जुम्लाको तातोपानी गाउँपालिका 7 का 49 वर्षीय नयन साई र जाजरकोटको चुनी चाँदे गाउँपालिका 9 का 42 वर्षीय नयनबहादुर साईलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक दिल्लीराज पन्तको भनाइ छ। मजदुरहरूले सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने कामलाई ढिलाइ गर्न नहुने बताएका छन्। नेपाल स्वतन्त्र होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनको 39औं स्थापना दिवसको अवसरमा मजदुरहरूले सामाजिक सुरक्षा कोषमा तत्काल सहभागी हुनुपर्ने बताएका हुन्। जिफन्डका अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा कोषमा सहभागी हुनका लागि आफूले काम गर्ने संस्थालाई दबाब दिन आग्रह गर्नुभयो। उहाँले होटल सञ्चालकहरूले मजदुरहरूको पैसा चलाउन नपाउने भएकोले सामाजिक सुरक्षामा आबद्ध हुन नचाहेको आरोप समेत लगाउनुभयो।
होटलहरू टाट पल्टेको पनि देखेका छौँ। टाट पल्टिसकेपछि जहाँ जहाँ उपदान कोषको व्यवस्था छैन त्यो उपदानलाई लिनका निमित्त हाम्रा मजदुर साथीहरू धुरु धुरु रुन परेको कथा पनि हामीलाई थाहा छ। त्यही इतिहास नदोहोरियोस् भन्नका निमित्त अहिलेको 8.33% हामीले के गर्यौँ भनेर भन्दाखेरि मालिकको गोजीमा होइन, सामाजिक सुरक्षा कोषमा ल्याओस् भनेर हामीले भनेका थियौँ। सुरक्षित गर्नका निमित्त हामीले भनेका छौँ। अहिले त्यही तपाईँ हामीलाई फाइदा भएको सुरक्षित भएको पैसालाई हाम्रा साउजीहरूले चलाउन नपाउँदा उहाँहरूलाई औडा भएको छ। त्यही औडा भएको छ। अनि त्यही औडा भएको कारणले गर्दा नाना भाँतीका कुराहरू ल्याइरहेका छन्। त्यही नाना भाँतीका कुराहरूमा पनि हामी पनि कहिलेकाहीँ नबुझेर हो त नि अब 60 वर्ष मात्रै प्राप्त हुन्छ के हो के हो भन्ने हिसाबले हामी पनि कहिलेकाहीँ नबुझेर पछि लाग्ने खालका कामहरू पनि हुनसक्छ।
कार्यक्रममा जिफन्ड अनुसन्धान निरीक्षण आयोगका अध्यक्ष विष्णु लम्सालले सामाजिक सुरक्षामा सहभागी भएमा श्रमिकहरूको भविष्य सुरक्षित हुने बताउँदै तत्काल कोषमा आबद्ध हुन आग्रह गर्नुभयो।
यो सामाजिक सुरक्षा चाहिँ नि तेरो अधिकार कुरो हो, तैँले यो प्राप्त गर्नुपर्छ भन्ने कुरो तपाईँले चाहिँ उसलाई ज्ञान पनि दिनु पर्यो, चेतना पनि दिनु पर्यो, त्यो लिने चाहिँ सिप पनि तपाईँले चाहिँ सिकाउनु भयो भने मात्रै हाम्रो यो चुनौतीहरू हामी पार गरेर जान सक्छौँ र हामी यो चुनौतीका पहाड पन्छाउन सक्छौँ।
नेपाल स्वतन्त्र होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनका वरिष्ठ उपाध्यक्ष वंशी भट्टराईले श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषको बारेमा राम्रो जानकारी नहुँदा दबाब दिन नसकेको बताउनुभयो। उहाँले श्रमिकहरूले लिँदै आएको उपदानलाई यथावत राख्ने सम्झौता गरेर सामाजिक सुरक्षामा सहभागी हुन आफूहरू तयार रहेको समेत बताउनुभयो।
सामाजिक सुरक्षामा जाँदाखेरि त्योभन्दा बढी खाइपाई आएका सेवा सुविधा छन् भने स्थानीय युनियनले एग्रिमेन्ट गरेर उनीहरूको सेवा सुविधा बचाइराख्ने वातावरण तलकै युनियनले बनाएर सामाजिक सुरक्षामा जाऊ भनेर त हामीले स्पष्ट भनेका छौँ। यहाँ कुनै दोधार बन्नुपर्ने कुरै छैन। कसरी जाने, हाम्रो त्यो के गर्ने भन्ने नै होइन। व्यवस्थापनसँग हाम्रो खाइपाई आएको बचाइराख्ने एग्रिमेन्ट गर्ने, बाँकी 31%को उता गएर ठोकिदिने, सिद्धिको त कानुन मान्दिनँ भन्न पाइन्छ। यो बाङ्गो टिङ्गो कुरा गर्नु पर्दैन, एकदम क्लियर छ, छिटोभन्दा छिटो जाउँ।
होटल एसोसिएसन अफ नेपालका महासचिव साजन साक्यले सामाजिक सुरक्षामा जाने विषयमा श्रमिक र व्यवसायीहरूबीच छलफल गरी समस्या समाधान गर्न सकिने बताउनुभयो। उहाँले सामाजिक सुरक्षामा आबद्ध हुँदा 2 वर्षमा 4 किस्ता तिर्नुपर्ने व्यवस्थाले समस्या आएको बताउनुभयो।
2 वर्षमा जुन 4 किस्ता तिर्ने भनेको यो छ, त्यो अलिकति गाह्रो छ। गाह्रो हुने भएकोले अस्ति हाम्रो यो सामाजिक सुरक्षामा यहाँ ट्रेड युनियनका पदाधिकारी आउनुभएको थियो, उहाँहरूको हामी सल्लाह गरेर अब मिलेर गर्ने, अब यसलाई टाइम बढाउने हो कि उहाँहरूले पनि भन्नु यो किस्ता 4 किस्ताले अब 16 किस्ता लाने हो कि सम्म पनि भन्नुभएछ। अब ठिक छ, हामी मिलेर सल्लाह गरेर अब कसरी हुन्छ, हामी संस्थागत गाह्रो छ भने इन्डिभिजुअल जाने भन्ने कुरा आएछ। अब यो तपाईँहरूसँगै सल्लाह गरेर यो हामी यसलाई चाहिँ टुङ्ग्याउँछौँ।
मजदुरहरूले होटल सञ्चालकहरूले ऐनमा दोहोरो कर बुझाउनु पर्ने व्यवस्था रहेको भन्दै सामाजिक सुरक्षा कोषमा नगएको आरोप समेत लगाएका छन्। महिनावारीको समयमा हुने भेदभाव विरुद्ध काठमाडौँमा कार्यक्रम आयोजना गरिएको छ। शनिबार भिरकुटी मण्डपको बगैँचामा पूर्व नेपाल सुन्दरीहरूको समूहले महिनावारीको समयमा हुने भेदभाव विरुद्धको अभियान सुरु गरेका हुन्। महिनावारीको समयमा परिवार समाजमा हुने भेदभाव, विद्यालयमा शौचालयको अभाव, प्याड उपलब्ध नहुने कारणले पढाइ नै छोड्नुपर्ने अवस्था कम गर्न अभियान थालेको पूर्व नेपाल सुन्दरी सुगारिका केसीले बताउनुभयो। कार्यक्रममा सङ्कलन हुने रकमले दुर्गम क्षेत्रका विद्यालयमा सेनेटरी प्याडको वितरण गर्ने र व्यवस्थित शौचालय बनाउने पनि केसीले बताउनुभयो।
महिनावारीको सम्बन्धमा हो। महिनावारी भएपछि नेपालमा जति नै शिक्षित भए तापनि, जति नै एजुकेटेड भए तापनि, जति नै अगाडि आएर बोले तापनि घरमा फर्केर जाँदाखेरि चाहिँ एक प्रकारको विभेद हुन्छ नै, होइन? घरभित्र पनि छ, घर बाहिर पनि छ। त्यसैले यो विभेदको बारेमा जनचेतना दिनको लागि पनि it's okay, period हुँदाखेरि खाना सर्भ गर्नु is okay, period हुँदाखेरि मानसिक तनाव पाउनु हुँदैन र विशेष गरेर चाहिँ स्कुलहरू चाहिँ मा बाथरुम्सहरू अभाइलेबल हुनु पर्यो। यसलाई तपाईँले बृहत रूपमा क्यालकुलेट गर्नुभयो भने वर्षमा झन्डै 15 देखि 30% छोरीहरू चाहिँ स्कुल जान पाउँदैनन्। त्यसले गर्दाखेरि उनीहरूको शिक्षामा पनि ह्याम्पर भइरहेको छ। निःशुल्क रूपमा प्याडहरू हामीले वितरण गर्न पाऊँ। अनि त्यसपछि महिनावारी हुनु भनेको एकदमै नर्मल प्रक्रिया हो, यसलाई चाहिँ विभेद नगरौँ भन्ने सूचना सम्प्रेषण गर्नको लागि आज हामीले कार्यक्रम आयोजना गरेका हौँ खासमा।
पूर्व नेपाल सुन्दरीहरूको समूहले मितिनी नामको गैर सरकारी संस्थासँग मिलेर देशभरि अभियान सञ्चालन पनि गर्ने भएको छ। अभियानमा स्थानीय क्लब तथा आमा समूहलाई समेटेर महिनावारीको समयमा हुने भेदभाव हटाउन जनचेतनामूलक काम गर्ने पूर्व नेपाल सुन्दरी मालविका सुब्बाले जानकारी दिनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। होटल व्यवसायी महासङ्घको महाधिवेशन पुस 4 र 5 गते सुर्खेतमा हुँदै देशैभरका 1550 व्यवसायीको सहभागिता हुने। अभिभावक बिन बालबालिकाका लागि सहयोगार्थ रन फर अ कज कार्यक्रम सञ्चालन। आगन्तुकप्रतिको व्यवहार सुमधुर बनाउन मन्त्री बुढाको आग्रह। सुर्खेत प्रहरीद्वारा भित्री वस्त्रमा लुकाएर राखेको ब्राउन सुगर बरामद। लागु औषधसँगै 84,820 रुपियाँ पनि नियन्त्रणमा लिएको एसपी पन्तको भनाई। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने कामलाई ढिलाइ गर्न नहुने मजदुरहरूको भनाई। सामाजिक सुरक्षामा आबद्ध हुँदा 2 वर्षमा 4 किस्ता तिर्नुपर्ने बाध्यता। महिनावारीको समयमा हुने भेदभाव विरुद्धको अभियान सुरु। अभियान देशभर सञ्चालन हुने आयोजकको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।